नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँ पुस्ता कृषि कर्मबाट अलग हुँदा कृषि क्षेत्रमा समस्या उत्पन्न भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालको एक महिने रक्तदान अभियानको शुभारम्भ गर्दै उनले नेपालमा पछिल्लो समय नयाँ पुस्ता कृषि कर्म नलाग्ने र विदेश पलायन हुने क्रम बढिरहेको बताएका हुन्। पहाडमा जमिनहरू खाली हुने, खेती नगर्ने तर युवाहरू काम भएन भनेर विदेश जाने क्रम बढेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुशासन र विकासको अभियानमा अगाडि बढेको बताएका छन्। सैनिक कल्याणकारी कोष स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले समृद्धि हासिल गर्न चाहेको र सोही अनुसार काम अगाडि बढिरहेको जिकिर गरेका छन्। नेपाललाई सभ्य, समृद्ध, विकसित राष्ट्र बनाउन आफूले चाहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सैनिक कल्याणकारी कोषको आमदानीको स्रोत घट्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको बताएका छन्। बिहिबार काठमाडौँमा सातौं राष्ट्रिय खीर खाने दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा विभिन्न चाडपर्व, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा रहेको र नेपाल सांस्कृतिक रूपले पनि धनी रहेको बताएका हुन्। नेपाल बहुसांस्कृतिक देश भएको बताउँदै नेपालीहरूले खाने खानपान र लगाउने वेशभूषा संस्कृतिसँग मात्रै नभई विज्ञान, जीवन दर्शनसँग सम्बन्धित रहेको बताएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेकपा एमाले र नेपाली कंग्रेसबीच भएको 7 बुँदे सहमतिलाई कम नआँक्न चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले सरकारमा अस्थिरता बढेको र सुशासन कायम हुन नसकेको जनगुनासोपछि स्थायित्व, स्थिरता र सुशासन दिनका लागि जनताको माग अनुसार दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको बताएका हुन्। वर्तमान सरकारले 6 महिनामा सरकार परिवर्तन हुने अस्थिर बाटोलाई तोडेर अगाडि बढेको बताएका छन्। दोस्रो गौतम बुद्ध कप 9A side खुला फुटबल प्रतियोगिता साउन अन्तिमदेखि सुरु हुने भएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 5 पिपरी चापा चौपारीमा प्रतियोगिता आगामी साउन 31 गतेदेखि सुरु हुने भएको हो। गौतम बुद्ध सामुदायिक विकास केन्द्रको आयोजनामा हुने प्रतियोगिताको विजेता टोलीले 1,11,111 रुपैयाँ प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले 66,666 रुपैयाँ पाउने खेल संयोजक रोशन पुरीले जानकारी दिएका छन्। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले दुई नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पोलिट ब्युरो सदस्य पूर्ण विक रक्तिम र केन्द्रीय सदस्य शरद रसाइलीलाई पार्टीको साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासित गरिएको महासचिव कञ्चन धर्मेन्द्र बास्तोलाले जानकारी दिएका छन्। विज्ञप्तिमा उनीहरूले पार्टीभित्र चरम गुटबन्दी गरेको र पार्टी विरोधी गतिविधि गरेकाले कारबाही गरेको बेहोरामा उल्लेख गरिएको छ। निर्वाचन आयोगले राजनैतिक दलहरूसँग राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 उप सुझाव मागेको छ। आयोगका अनुसार उक्त कार्यविधिको मस्यौदा तयार गरी राजनैतिक दलहरूलाई पठाइएको छ। सोही कार्यविधिको मस्यौदामाथि सुझाव मागिएको हो। आयोगमा सुझाव पेश गर्नका लागि यही साउन 22 गतेसम्मको समय दिइएको छ। कार्यविधिको मस्यौदामा उल्लेख भए अनुसार 9वटा विषय वा बुँदामा स्वमूल्याङ्कन गरेर आयोगमा प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई संसदले फिर्ता गर्नुपर्ने प्रस्ताव राखेको छ। यो विधेयक हाल कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलमा रहेको छ। बिहिबार समितिको बैठकमा बोल्दै रासोपाका सांसद अशोक कुमार चौधरीले विधेयक फिर्ता गर्नुपर्ने आफ्नो पार्टीको प्रस्ताव रहेको बताएका छन्। संविधानले नै भूमिहीन दलितलाई भूमि दिने भनेको र दिनुपर्नेमा आफूहरू प्रश्न रहेको उनले बताएका छन्। अब सरकारले पर्याप्त पूर्व तयारी भइसकेका आयोजनाहरूमा मात्रै वैदेशिक सहायता लिने भएको छ। पूर्व तयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाएर कार्यान्वयनमा लगेको हो। अर्थ मन्त्रालयका अनुसार हाल वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वित्तीय सम्झौता भएपछि मात्र पूर्व तयारीका काम गर्दा अधिकांश आयोजनाको म्याद थप गर्नु परेको र थप सहायता परिचालन गर्नु परेको छ। नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट पदमुक्त गर्नुका 5 कारण रहेको जानकारी गराएको छ। बुधबार राष्ट्रिय भेला बोलाएर रञ्जितालाई पार्टीको सर्वोच्च पदबाट हटाएको हो। नाउपाका महासचिव ठाकुर सिंह थारूका अनुसार रञ्जितालाई हटाउनुको पहिलो कारण उनले विधान विपरीत कार्य गरेका कारणले पदमुक्त गर्नु परेको हो। विधानले कार्यवाहक अध्यक्ष बनाउन नमिल्ने व्यक्तिलाई मनोनित गरेको हुँदा उनलाई हटाउनु परेको दोस्रो कारण रहेको नाउपाले जानकारी दिएको छ।